विगत केही वर्ष अगाडि एउटा निकै नै भाइरल एउटा भिडियोलाई हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ। प्राय हामी कतिपयले देखेका पनि थियौँ होला, कतिजनाले देख्नु पनि भएन होला। त्यो एउटा घटना थियो जुन एउटा रायन सिग्लर भन्ने व्यक्ति जो यो शैतानिक चर्चको चाहिँ संस्थापक हुन्छन्। पहिले ऊ पास्टर थिए, तर के भन्ने समाजको अवस्थालाई देखेर समाजमा विशेष गरी उसले चाहेको जस्तो कुरा मण्डलीभित्र उसले नपाएको कारणले गर्दाखेरि त्यो व्यक्ति एउटा पास्टर थिए, तर ऊ चाहिँ के भयो, पछिल्लो समय गएर उसले प्रभुलाई त्यागे र एउटा शैतानिक चर्चलाई उसले चाहिँ सुरुवात गरे। तर यो व्यक्तिले प्रभुलाई चिनिसकेको थियो, तर कसैको कारणले गर्दाखेरि, सायद उसको विश्वासको कमीको कारणले नै हुनुपर्छ, अनि ऊ विश्वासमा बलियो नभएको कारणले गर्दाखेरि चाहिँ उसले त्यो विश्वासलाई त्याग गरेर आफूले एउटा शैतानिक चर्चलाई उसले सुरुवात गरे। अनि पछि गएर उसलाई धेरैचोटि सुसमाचार गरियो, क्रिस्चियनहरू गएर, विश्वासीहरू गएर धेरैचोटि उसलाई सुसमाचार गरियो, उसले अस्वीकार गरे। तर एकचोटि एउटा छोरी मान्छे चाहिँ त्यो शैतानिक चर्चमा नै गएर सुसमाचार गरिसकेपछि त्यो छोरी मान्छेले अङ्कमाल गरेर गड लभ्स you, म पनि तपाईँलाई माया गर्छु अनि परमेश्वरले पनि तपाईँलाई माया गर्नुहुन्छ भनेर जब एउटा यस्तो छोटो शब्द मात्र त्यो छोरी मान्छेले बोलिदिन्छन्, रायनको जीवनमा एक प्रकारको हुन्छ नि, उसले ठुलो एउटा चाहिँ खुसीको कुरा, आनन्दको कुरा उसले महसुस गरे। म जस्तो यस्तो घिनलाग्दो मानिसलाई, म जस्तो लाचार मानिसलाई पनि प्रेम गर्ने परमेश्वर हुनुहुँदो रहेछ। अनि अर्को कुरा चाहिँ त्यो छोरी मान्छेले अङ्कमाल गरेर गड लभ्स you, म पनि तिमीलाई जसरी प्रभुले माया गर्नुहुन्छ म पनि तिमीलाई त्यसरी नै माया गर्छु भन्दै गर्दाखेरि रायनको जीवनमा ठुलो बदलाउलाई आएको उसले महसुस गरे र उसले त्यही समयमा नै उसले त्यो जुन पनि शैतानिक चर्चको ऊ त संस्थापक थिए, एउटा फाउन्डर जस्तो व्यक्तिले त्यो कुरालाई त्यागेर प्रभु येशूलाई फेरि पनि विश्वास गरेको कुरा हामीले छ्यापछ्याप्ती हामीले खबरमा, हामीले न्युजहरूमा, हामीले मिडियातिर हामीले पढ्न अनि हेर्न सुन्न पाइराखेका थियौँ। मेरो प्रियहरू, मैले आज तपाईँलाई बताउन खोजिराखेको कुरा चाहिँ के हो भनेदेखिलाई अहिले पनि हामी सामाजिक सञ्जालमा विभिन्न यस्ता कुराहरू देख्छौँ जुन अहिले एउटा जोन भाइ भन्नेले विभिन्न चाहिँ गलत कुराहरू चाहिँ बोलिराखेको हामी सामाजिक सञ्जालमा हामीले पर्याप्त सुन्न पाइरहेको छौँ, हेर्न पाइरहेका छौँ। अनि आज हाम्रो विशेष गरेर हाम्रो समुदायबाट नै विशेष मिडियाहरूले धेरै नै प्रचार गरिदिइराख्नु भएको मैले थाहा गरेँ, मैले देखि पनि राखेको छु। मैले त्यो इन्टायर भिडियोहरू त हेरेको छैन, तर मैले नबुझेको कुरा चाहिँ आज हाम्रो मिडियाहरूले विशेष हामी विश्वासीहरूले प्रेमको बिउ छर्दैछौँ कि घृणाको बिउलाई छर्दैछौँ। त्यो भाइमा एक प्रकारको मैले समस्या देखेँ उसको जीवनमा, जस्तो रायनको जीवनमा चाहिँ विश्वासको अभावको कारणले गर्दा रायन सजिलै चिप्लिएका थिए, तर पछि आएर उसले प्रभुलाई विश्वास गरे। मेरो प्रियहरू, यो भाइको जीवनमा पनि एक प्रकारको समस्या छ। उसको मेन्टली सायद कुनै समस्या हुनसक्छ, अर्थात् कसैसँगको उसको एक प्रकारको असन्तुष्टि हुनसक्छ। तर त्यो भाइले विभिन्न प्रकारको कुराहरू हाल्दै गर्दाखेरि हामी आत्तिराख्नुपर्ने कुरा कुनै पनि छैन प्रिय। त्यो भाइलाई यतिखेर प्रेमको खाँचो छ। कसै व्यक्ति त्यो भाइको सामु गएर, त्यो भाइको नजिक गएर उसलाई उत्साह गरिदिने व्यक्तिको खाँचो छ। त्यो भाइलाई चाहिँ एक प्रकारको चाहिँ हौसला प्रदान गर्ने व्यक्तिको खाँचो छ। तर आज मिडियाले, मलाई थाहा छैन के तपाईँको आफ्नो फेसबुक, तपाईँको युट्युब चलाउनको लागि नै तपाईँले यस्तो कार्य गर्दै हुनुहुन्छ, त्यो म जान्दिनँ। तर प्रियहरू, आज हामीलाई प्रभुले प्रेम गर्न नै सिकाउनुहुन्छ। हामीले वचनमा पनि हेर्छौँ भनेदेखिलाई हामी यौनाको पुस्तक 13 अध्यायको 34 हामीलाई बताउँछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। प्रभुले हामीलाई सहन सिकाउनु भएको छ प्रिय। हामीलाई एकले अर्कालाई प्रेम गर्न सिकाउनु भएको छ। जस्तो प्रेम प्रभु येशूले हामीलाई गर्नुभएको छ त्यसरी नै एक अर्कालाई प्रेम गर्न हामीलाई उहाँले सिकाउनु भएको छ।
सो आज यी सामाजिक सञ्जालमा यस्तो कुराहरू हुँदै गर्दाखेरि हामी तरङ्गित हुनुपर्ने कुनै पनि कुरा छैन प्रिय। तर प्रेमले हामीले जित्न सकौँ प्रिय। यस्तो कुराहरू आउँदै गर्दाखेरि यो हाम्रो लागि एउटा मौका हो। हामीले एउटा सिक्ने अनि एउटा सुसमाचारको बिउ छर्ने हामीलाई एउटा मौका हो। तर यो मौकालाई हामीले बिगारिरहेको मैले देख्दैछु प्रियहरू। त्यो भाइमा समस्या छ, उसलाई सायदै कसैको कारणले गर्दाखेरि उसले उसको विश्वासलाई त्याग गरेर उसले झुटो कुरालाई बोलिराखेको छ। तर यो भाइको निम्ति प्रार्थना गरिदिने तपाईँ र म हौँ प्रिय। र यो भाइको विरुद्धमा हामीले काम गर्नु हुँदैन। उसले जसो गर्दैछ हामीले त्यस्तै गर्न थाल्यो भने प्रिय, तपाईँ र म विश्वासी भएको के नै लाभ भयो र? तपाईँ र म विश्वासी भएको के नै लाभ हो? तर हामी इसाईहरूले प्रेम नै गर्न सक्नुपर्छ, भलाइले जित्न सकौँ। त्यो भाइले बुझ्न सकेन, तर हामीले चाहिँ प्रेम गरौँ प्रिय। त्यो भाइसँग बोलिदिने मान्छेको खाँचो छ। तर जसरी रायन पछि गएर उसले जुन पनि संस्थालाई नै त्यागेर प्रभुमा आएको कुरा हामीले न्युजमा हेरेका थियौँ प्रिय। प्रार्थना, प्रेम, क्षमाले मात्र प्रिय यो कुरा सम्भव छ। त्यही कारणले गर्दाखेरि तपाईँले के कारणले गर्दाखेरि यो भाइलाई नै भाइरल गर्दै गराउँदै।